खाने खाइ लाग्दो छ त्यो माइलो दाइको ज्यान छ।
मैले कस्तो ऱ्याप निकाल्छु भने
ऱ्याप हान्न किन आउनु पर्यो, बरु गाए हुँदैन र भजन।
के छ हातमा
त्यही त हो, ऱ्याप आउने किन आउनु पर्यो, बरु गाए हुँदैन र भजन ऱ्याप हान्न किन के पो भन्छौ, आउँदैन भने चाहिँ किन आउनु पर्यो, गाए हुँदैन र भजन भन्छ माइलो दाइले फेरि दिन्छ नि।
हप्ता छिटो गर नगर धेरै कन
सक्नुपर्छ के।
पचाउने कुरा गर्नुहुन्छ, जसो लेख्यो त्यस्तै गाली गर्नुपर्छ कि
हो, अब सोसियल मिडियामा आइसकेपछि चाहिँ सानातिना गाए
हुन्छ भाइ।
अलिक रेस्पेक्ट गर्ने सिक।
के बोल्यो के पो भनौँ माइला दाइले हौ, होइन माइला दाइ पनि खतरा बोल्दा। नमस्कार सबैजनालाई, welcome back to the my channel and another reaction भिडियोमा। आज मैले चाहिँ रियाक्सन गर्न गइरहेको छु जापानको माइला डन दाइको भिडियोमा म चाहिँ रियाक्सन गर्न गइरहेको छु। यो भिडियो चाहिँ मैले जलन ब्रोबाट लिएको हो र यो भिडियोको सम्पूर्ण क्रेडिट चाहिँ जलन ब्रोलाई जान्छ है त। भिडियो एकदम मस्त, भिडियो एकदम मस्त एन्ड इन्टरटेनिङ छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। लु चाहिँ अब चाहिँ झ्याप्प लाएर चाहिँ भिडियो हेरौँ है त। भिडियो एकदम मस्त छ, अन्तिमसम्म हेर्नु होला है त। ल जाउँ है त।
काका नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छ, हजुर सन्चै हुनुहुन्छ?
हजुर म पनि सन्चै छु। अनि हजुर आज के गर्दै हुनुहुन्छ?
आज ठोकेको पाकिस्तानकी केटीलाई पनि ठोके, चाइनिजलाई पनि ठोके।
घरमा बुढी भएको मान्छे बाहिर थुक्दै हिँड्ने हो,
हाँ के भन्छौ यार माइला दाइ यार, लु यसरी चाहिँ नभन्नु ओइ।
हाम्रो सोच्नुहोस् कसरी त्यस्तो चाहिँ नराम्रो सोचहरू दिमागमा पाल्न सकिन्छ।
के राम्रो सोच्ने? हजुरले ठोके भन्नुभयो अनि मैले त्यही बुझेँ।
तिम्रो बानी पनि बहुत खराब छ।
त्यही त यार, अब जे भने त्यही बुझ्ने त हो नि यार।
फेरि तिमी मान्छे कमिना जो रहन्छौ कि तिमी
कसलाई भने कमिना, अलिक विचार गरेर बोल्नु है।
अन्डा खाने मान्छे होस् त,
हो त, के हजुरले यस्तो खैनी खाने सोच्नुभयो कि क्या हो?
खैनी चिरोट खान्छु कि दाँतै कालो छ, तर खैनी खाने मान्छेहरूलाई चाहिँ चिनिहालिन्छ है, दाँत कालो हुन्छ अरे नि त।
केही सिकाएको तँलाई संस्कार?
किन मैले के गरेँ त्यस्तो?
आफ्नै दाइका प्राइभेट कुराहरू चाहिन पर पर्सनली कुराहरू लगेर चाहिन पर बजारमा झ्याप झ्याप्ती पारिदिएछ।
पार्नु परेन त। अनि हजुरले आफै
त्यही त, अब दाइको पर्सनल कुराहरू बजारतिर लगेर चाहिँ झ्यापझ्यापी पार्नु चाहिँ भएन, कसले पारेछ त हौ?
खैनी खाने। अब यो भिडियो म युट्युबमा हाल्छु, के गर्नुहुन्छ?
तिमीले चाहिने पर तातो भुरो आगोमा चाहिने पर हात हालेका छौ, त्यसको अन्जाम बहुत भयङ्कर हुन्छ जलन। मुम्बईका डोनहरूसित त चाहिने पर पङ्गा लिएर हिँड्ने मान्छे म भनेको म हुँ।
होइन भनेपछि माइला दाइ त ठुलै मान्छे रहेछ नि त हौ। बम्बईको डनहरूसँग पन्जा लिएर पङ्गा लडेर हिँड्ने मान्छे हो नि, अलि मान्छेसँग नि बजार हुन्छ।
मान्छेलाई चाहिँ धम्की दिने काम नगर्नु है।
तिमीलाई छोड्दिनँ आज कुरा, त्यो भिडियो डिलिट गर, अन्यथा तिम्रोलाई चाहिने पर अब दिन गिन्ती गर, हेर्दै जाऊ के गर्छ मान्छेलाई।
गर्दैन म, के गर्नुहुन्छ भन्नु नि, के गर्नुहुन्छ ल? त्यसरी खुलेआम धम्की नदिनुहोस्, फेरि मैले मेरो दाइहरूलाई पठाउनु नपरोस् नि हजुरकोमा।
पठा तेरा दुई चारवटा चाहिने पर को को छन् तेरा चाहिने पर गुन्डाहरू पठा।
माइला दाइले नि कडो धम्की दिन्छन् हौ, पठा के छ दिएर दुई चारजना डनहरू पनि ओहो पठाउनु पर्यो भन्दै माइला दाइले।
चिनेको केटाहरू निकाल्नु नपरोस् क्या, फर रियल क्या।
साकार ब्रो,
के उखाड्छौ तिमीले?
तपाईँले मेरो केटाहरू कुकुरे हान्न आउँछ, अब के गर्नुहुन्छ?
खाइमे केटालाई धम्काइदिए माने अलग मलाई यो माइलो दाइ यो पनि
हेर्दै जा, मेरो केटाहरूले तँलाई कस्तो
माइला दाइ हो उहाँ, माइला दाइलाई धम्किए जस्तो माइला दाइलाई धम्किएन सजिलो चाहिँ छैन है। ल सागर ब्रो पनि एकचोटि चाहिँ लास्टै भएर भएको थियो यो भिडियो चाहिँ। हेर्दै जा केटाहरूले मेरो कट्टा हान्छ तँलाई, कट्टा हान्ने भने चाहिँ मेन सागरबाटै भएर
हान्छ, त्यसलाई कुट्नु परेन।
कसैको दम छ साइलेन्ट गर्ने आइयो मैदानमा।
सक्सेस त आउन मेरो छेउमा, स्वयम्भूको भगवान्को चोकमा आइज।
कहाँ बस्छ यो? जिस दिन म नेपाल गएँ नि त्यस दिन तँलाई पातालबाट पनि खोजेर निकाल्छ माइला दाइ।
बोल्ने हो, थुतुनो चलाउने
कतारबाट खोजेर माइला दाइले डाइलेक्ट त नि तँलाई धरती पनि जमिन मुनि गए पनि तँलाई छोड्दिनँ, पानी मुनि गए पनि तँलाई छोड्दिनँ भने यस्तो डाइलेग पो थियो त।
जिब्रो चलाउने मात्रै छ।
साँच्चीकै एक्सन लिने हो मैले, जापानबाट धेरै समय लाग्दैन आउन।
को आउन सक्छ मेरो छेउमा? यो छिराइदिन्छु र आइज
आइयो खेल्छ
खेल्ने हो।
यो भिडियो चाहिँ अलिकति 18 प्लसले हेर्नुहोला अथवा परिवारसँग हेर्दै हुनुहुन्छ भने कृपया कानमा हेडफोन अथवा इयरफोन लगाएर सुन्नुहोला भन्ने म जानकारी गराउँछु है त। भिडियो चाहिँ रमाइलो छ है, तर एक्लै बसेर हेर्नुहोला।
आइज।
आउँदिनँ म, आउनु त आउँछु, घुम्न आउँछु।
जिस्किया छौ मैले दाइलाई
काकाहरूले सबै जिस्किएको हो रे,
त्यही त यार, माइला दाइसँग जिस्किने हो। गए पनि त हामी मस्तसँग घुम्न जान्छ हाम्रो भिडियो दाइ, त्यस्तो झगडा गर्न जाँदैन है दाइ, घुम्न जाँदैन।
मजाक गरेको। यो भिडियोलाई किन सिरियसली लिनुहुन्छ भने अनि भिडियो डिलिट गर भनेर धम्की दिनुभएछ मलाई।
त्यो भेडी
त्यही त, यो भिडियो भनेको चाहिँ मजाक हो, मैले पनि मजाकमै बनाइराखेको, सिरियस नलिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला।
डिलिट गर, अनि खान त दिनुहोस् कमसेकम मान्छेलाई।
त्यही त, मलाई पनि गोली खान दिनुहोस् न।
तपाईँ पनि त फेरि यहाँ खान पल्कनु भएको छ नि त, अर्का कन्टेन्ट किन चोर्नुहुन्छ तपाईँहरू?
चोरेको भन्नुहुन्छ यार, अलिअलि भिडियो
के गर्नु त अब आफूले कन्टेन्ट गर्नु बनाऊ भने अब छैन, दिमाग छैन, अब अर्कै कन्टेन्ट यसो अब रियाक्सन गरेर कन्टेन्ट बनाउनु पऱ्यो नि त कुरो।
बनाउँदै दिनु पऱ्यो नि हजुर जस्तो टिकटक स्टारले।
खोयाको स्टार हुन्छ
त को जस्तो फेरि म त स्टारै हो नि त, पुरा स्टार होइन,
तपाईँ, पोखरीको स्टार हो तपाईँ, पोखरीको।
काका यो अनलाइनमा झगडा गर्न आउने कुरा सुन्ने नै होइन क्या, हजुर नै हो नेपालको टिकटक स्टार।
टिकटक स्टार माइलो दाइ हो जापानको। उखाडो के उखाड्छ उखाड्यो।
आज अलिकति माथि पुगेर सानपट्टि तेरो
पत्रकार मेरो हातमा छन्, साथीभाइ मेरो हातमा छ, पैसो मसँग छ, मसँग के छैन, मैले चाहने भने जे पनि गर्न सक्छु आजको डेट।
हेर्न खोज भाइ, गर्नु सक्दैनस् के पनि,
तँलाई मैले भर्खरै तेरी आमाको गाली दिउँ भन्छौ है।
अलिक रेस्पेक्ट गर्नु सिक।
रिस्पेक्ट
के बोल्यो के पो भनौ माइला दाइले हौ। होइन माइला दाइ पनि खतरा बोल्दो रहेछ हौ यहाँ। भिडियो चाहिँ कृपया हेडफोन लगाएर, कानमा हेडफोन लगाएर सुन्नु होला भन्दै म जानकारी गराउँदै म भिडियो फेरि सुरु गर्न चाहन्छु।
मिल्छ।
रेस्पेक्ट हामी गर्छौँ, तर मलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो नि।
I respect you, thank you so much.
Thank you, thank you so much.
I respect you, हामी पनि सम्मान गर्छौँ। अब रेस्पेक्ट गर्नेलाई रेस्पेक्ट गर्ने हो, जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तै भन्छ नि, अब त्यस्तै हो। अब
यस्तो यस्तो।
बेहोरा नभएकोमा साला काटे
के गरे हौ हाम्रो भिटेन ब्रोले, कस्तो भने यो अब के गर्नु अब।
कमिना गए गुज्रेको मान्छे हो कि त्यो हाम्रा परिवारहरू जसरी
कानुनको कुरा गरेर हुँदैन क्या भ्याकुते नाम साले।
आज को हो फेरि यार यसरी दाइको मेरो मान्छेलाई भ्याकुरी भनेर गाली गर्ने?
आउँदै गाली गर्दै गर्छन् यार।
रमाइलो गरियो यार।
त्यही त यार, गाली गर्ने चाहिँ को हो माइला दाइलाई? भ्यागुते भने के भने गाली देख्यो देख्यो मस्त गाली दिइहाल्नुहुन्छ। तर माइला दाइले पनि रमाइलो चाहिँ गर्छ नि, माइला दाइको भिडियोहरू पनि रमाइलो हुन्छ। त्यो एउटा डान्स छ नि, त्यो डान्स चाहिँ भाइरल पनि भएको थियो क्यार, त्यो डान्स चाहिँ मलाई पनि मन परेको थियो है।
के गरियो यार त्यस्तो नराम्रो।
त्यही त, रमाइलो गर्न दिनुहोस् न यार, किन गाली गर्नुहुन्छ बेकारमा? कमेन्टहरू त्यस्तै फेरि।
जसलाई पनि देख्छु उल्टै कमेन्ट लेखे आउँछन्।
जसलाई पनि देख्छु उल्टै कमेन्ट लेखिहाल्छ।
अनि हाम्रो काका लाइभ बस्या भए च्याटमा के लेखेको
को हो त्यो उल्टै कमेन्ट लेख्ने, जहाँ पनि उल्टै कमेन्ट लेख्ने, जहाँ पनि उल्टै कमेन्ट लेख्ने। अब कुरो के छ भन्दाखेरि अब भिडियो बनाइसकेपछि अब कमेन्ट आइहाल्छ, राम्रो नराम्रो सबै आउँछ।
के के लेख्छन्
बाफ त केटी त मस्त छ अरे।
हामी सानातिना चाहिँ गाली गलौजहरूलाई पचाउन सक्नुपर्छ के।
पचाउने कुरा गर्नुहुन्छ, जसो लेख्यो त्यस्तै गाली गर्नुपर्छ कि
हो अब सोसियल मिडियामा आइसकेपछि चाहिँ सानातिना गालीलाई चाहिँ पचाउन सक्नै पर्दो रहेछ। गाली चाहिँ लास्टै गर्छ नि फेरि सोसियल मिडियामा नि।
त्यहाँदेखि के लड्यो आइयो, तिमीहरूको यसरी गाँड मारिदिन्छु नि मैले आज आइयो मादर चोदो
यो चाहिँ खतरा हो यार। ल आइयो भने चाहिँ लास्टै मिलाएछ क्या, ल भ्याँ आइयो आएछ भने यो चाहिँ लास्टै मिलाएछ यार। ल एडिटिङलाई चाहिँ मान्नै पर्छ है। यो भिडियो क्रेडिट चाहिँ सम्पूर्ण जलन ब्रोलाई जान्छ है। मैले यो भिडियो चाहिँ जलन ब्रोबाट ल्याएको हो, त्यही भएर म पनि हेर्दैछु है त्यहाँ।
फाल्टु यहाँ नलेखे। लक्ष्मण थापा त पनि गइस मादर चोद। सिधा त गाली पनि दिने हो, बलक पनि ठोकिदिने हो। जतिले यहाँ गलत लेख्छौ गाली पनि दिन्छु, बलक पनि ठोकिदिन्छु।
लाइभ च्याटमा नराम्रो लेख्नेलाई त गाली गर्नुभयो ठिक छ, अनि त्यो ट्याप ट्याप नगर्नेहरूलाई पनि गाली दिनुभएछ फेरि के हो यस्तो? त्यो त भएन नि फेरि।
डबल ट्याप गर्न सक्नुहुन्न तपाईँहरूले, तमासा
त्यही त यार, अब टिकटक लाइभ हेरेपछि त्यो डबल ट्याप गरिदिनु पऱ्यो नि त, डबल ट्याप गरिदिनु पऱ्यो, ट्याप ट्याप गरिदिनु पऱ्यो, अनि पो हुन्छ त। धेरै त माइला दाइ रिसाएको।
हेर्नुहुन्छ बसेर ट्याप ट्याप गर्न त सक्नुहुन्छ, तपाईँहरूको हात भाँचिया छन्।
त्यो तरिका बोल्ने तरिका छैन।
माइला दालाई चिनिया छौ तिमीहरूले?
त्यही त, त्यो तरिका बोल्ने तरिका छैन, तर झाप्लिस ब्रो पनि भिडियोहरू चाहिँ राम्रो लाग्छ है मलाई।
माइला दाइ को हो भन्ने कुरा तेरो बाउ होला नि, तेरो बाउ चाल ओइ खाते त्योसित कुरो गर्दैछस् तैँले
त बिल्ला होस् म हेर्न बोल भाइ, लाइफमा आएर माथ
ओइ साथी अरे हाँ मिलाउने चाहिँ कस्तै फेरि मिलाएको छ क्या होइन। जलन ब्रोलाई चाहिँ भिडियो चाहिँ मान्नै पर्छ, खतरा बनाउँछ अरे। यस्तै यो सानसानो जोडेर कहाँबाट दिमाग चाहिँ लगाएको हो यार, अब यो कहाँ कहाँबाट जोडेर कताबाट ल यो यो कस्तो मिलाएको छ हामीलाई हेर्नु त।
हरामी साला।
हेर रिस उठेको।
घरबाट निक्लो छिटो तरुनी किन्नलाई, तरुनीको घरमा जाँदा बाउले
बाबुले देखायो डन्डा, डन्डादेखि भाग्दाखेरि खुट्टो मर्किहाल्यो। खुट्टो मर्केर चाहिँ पऱ्यो दुईजना भाइ।
के हो यो?
भर्खरै जुराइदियो
हाँ?
यस्तो पनि ऱ्याप हुन्छ?
मेरो
होइन र माइला दाइले कस्तो खालको ऱ्याप हाने हो, मैले बुझिनँ त। भित्र भित्र हेर्दा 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 भन्छ, मैले मर्दै बुझिनँ माइला दाइको ऱ्याप।
राइटमा हुनुहुन्छ जीवक अनि लेफ्टमा हुनुहुन्छ माइला।
जीव
एकचोटि हल्ला गर्नु पर्यो।
माइला पहिला हल्ला गरिदिनु पऱ्यो है ल।
रेडी हो माइला? माइला, माइला, let's get it.
माइला are ready भन्दाखेरि गर्दाखेरि चाहिँ मस्त देखियो यार। भिडियो मस्त छ है, भिडियो मस्त छ है।
चिकने चिकने पतली कम्मर ऐसे नहिला।
हिला
जापान भने गीत गाउँछु मुजी।
यो कस्तो हो त फेरि? यो ऱ्याप होइन।
सिक्न आइज तेरो बाउकोमा।
तिमीभन्दा बढ्ता पढे लेखा त मेरा छोरा छन्, तिमीले मलाई सिकाउँछौ?
ऱ्याप
तर जीवको ऱ्याप पनि खतरा छ, त्यो ऱ्याप ब्याटल गर्दा त मिलेन लेभल दिएर बाबु बोला ए भन्ने चाहिँ मलाई पनि खतरा लागेको यार। जीवाले पनि खतरा
मेरो लुडो खेल्ने छक्का त मिलेन लेभल तेरो बाउ बोला।
तँले छक्का नामर्द तेरो बाउ होला नि, तेरो बाउ साला
बोला ए मिलेन लेभल दिएर बाबु बोला ए।
हाइट छोटो दिमाग मोटो यो माइलाको,
चुतिया साला दिमागका कुरा गर्छ।
एउटा खसी सिङ्गे खाने ज्यान खाइ लाग्दो।
एउटा खसी सिँगे खाने ज्यान खाइ लाग्दो मिलाएको छ, एउटा खसी सिँगै खाने खाइ लाग्दो छ त्यो माइलो दाइको ज्यान छ्या छ्या।
मैले कस्तो ऱ्याप निकाल्छु भने
ऱ्याप हान्न किन आउनु पर्यो बरु गाए हुँदैन र भजन।
के छ हातमा
त्यही त हो, ऱ्याप आउने किन आउनु पर्यो, बरु गाए हुँदैन र भजन ऱ्याप हान्न किन के पो भन्छौ, आउँदैन भने चाहिँ किन आउनु पर्यो, गाए हुँदैन र भजन भन्छ। माइला दाइले फेरि दिन्छ नि।
हप्ता छिटो नगर धेरै कन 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 भेट्ला फेरि दनादन।
तेरो बाजहरू सुन्दा फेरि चित्त बुझेन माइला, मलाई भएन हजम।
स्कुल पढ्ने होला, गाँजा र चरेस खान गयो होला होइन?
खाए त गाँसा आफ्नै बाउ
गाई त खान्छ आफ्नै बाउको खाएँ, त्यहाँदेखि के पो
खाए।
तँलाई अलिक डरो दिन पर्थ्यो क्या तेरो बाउ बुवा आमाले, पता नै के संस्कार सिकायो तँलाई। तेरो आइमे केटालाई धम्काउने माने अलस मलाई यो माइलो दाइ यो पनि
हल्ला नगर मुची गाउँ गोठाले। यसले कसले
हामी केटाहरूलाई धम्का यस्तो मानेछ। यो चाहिँ अब हामी प्राय केटाहरूले बोल्ने कसरी बोल्ने डाइलेग है, केटाकेटीलाई जस्तो धम्कायो होला खोजिस् होला भाइ, फेरि म केटाकेटी होइन नि हामी होइन नि भन्ने भन्छ नि। माइला दाइले पनि त्यही डाइलेग पो ठोकेको।
थर्काएको हो?
माइला दाई भनेको तपाईँहरूको आदरणीय दाजुजी हो।
लेभल मिलेन तेरो मेरो, कहाँ छ तेरो जेठो दाइ?
तिमी बढी नबोल है, मेरो मलाई पारा तातिएको मैले काटिदिन्छु।
यो दाइ खालि कुरा गर्नु खोज्छ मार्का।
दाजुलाई कसैले पछार्न सक्छ? सक्दैन नि त्यो।
मैले नै जित्छु नबचाए बाजी।
हो कि माइलो।
अनि
को रहेछ, के पो भनौँ केटीले, के माइलो पो भनौँ।
हजुरले फिल्म बनाउने हुनुहुन्छ,
पुण्यजीले एउटा फिल्म बनाउने भन्नुभएको छ।
फिल्मको नाम चाहिँ माइलो डन राख्ने अरे, जसमा मेरो मेन भूमिका
ए जहाँ चाहिँ मैले पनि सुनेको थिएँ माइलो दाईहरूले चाहिँ ल फिल्म बनाउने है भनेर एकचोटि चाहिँ खुब चर्चा थियो है। ल कुनै हिरो को कोले लगानी गर्ने आधा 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 भनेर चाहिँ फिल्म बनाउने भनेर लागि परेको थियो। कहाँ चाहिँ फिल्म बनाइ कि बनाएन हौ?
हुन्छ।
राजपाल यादव टाइपको रोल के, कमेडियन भिलेन के तपाईँ, माइलो डन।
ए माइलो डन त्यस्तो दिन खोजे हम।
देखो देखो नरेन्द्र के चेहरे से पता नंबर एक का टिकटकमा बस्ने सबै मिलेर फिल्म बनाउने रे, स्टोरी पनि तयार भइसक्यो।
हेलिकप्टरबाट AK-47 पड्काउने आउँछ हेलिकप्टरबाट अनि पिछले तलाएर फायरिङ गरेर चाहिनु पर्यो हेलिकप्टर उडाइदिन्छन्। माइलो डन चाहिनु पर्यो
माइलो डन फिल्मको स्क्रिप्ट त राम्रै छ त, ल एक्सन फिल्म बनाउने रहेछ नि कि यहाँ चाहिँ फिल्म चाहिँ के हो, फिल्म चाहिँ बनायो कि बनाएन हौ बुढाहरूले?
प्यारासुटको माध्यमबाट सिधा ट्रकमा आएर खस्छ।
अनि त्यो ट्रकलाई महानगरले बन्दर डाँडा लैजान्छ अनि हजुरलाई त्यहाँ फोहोर खाने ठाउँमा फालिदिन्छ, त्यसपछि फिल्म सकिन्छ होइन।
यो कुरा नगर
अनि फिल्म
खेत डाँडामा लगेर फालिदिन्छ अनि त्यस पछाडि फिल्म समाप्त हुन्छ। फिल्म अब फिल्म बनाइसकेपछि अब कुनै न कुनै कुरामा गएर चाहिँ समाप्त हुनैपर्छ, कथा स्टोरी सकिनै पर्छ होइन।
के के हुन्छ सबै स्टोरी यहाँ भनेपछि हलमा को जान्छ फिल्म हेर्न?
चल्ला एउटा कुकर त कस्तो नचल्ला र यहाँ
पिएचडी स्कोरको हालत यस्तो छ, गफ हेर्नु है।
मिडिया पनि छ, अलिकति पैसावाल पनि हो, एउटा रोल चाहिँ दिने पनि अनि लगानी पनि गराउने ऋषि धमला पनि हुन्छ।
कङ्ग्रेचुलेसन सक्सेसफुल ब्याट्सम्यान, कङ्ग्रेचुलेसन छ ऋषि धमला पनि फिल्म खेलाउने भइसकेको छ त हौ। अन्त फिल्म चाहिँ कुन रहेछ हौ?
मलाई पत्रकारको रोल दिने अब।
हिरोनी मध्ये एउटा ऋषि धमलाको श्रीमती एलिजा गौतम, देख्नु भएको छ फिगर? देख्नु भएको छ फिगर?
हिरोनी मात्रै एउटा ऋषि धमलाको श्रीमती साथीहरूले पनि मजाक गर्छन्।
ऋषिलाई नि खेलाउने, उसको बुढीलाई नि खेलाउने। अनि माइलो डनले त वा एलिजालाई नपाइरह त्यस्तो सिन राखिदिनु लजा। अनि सक्यो।
हेर त माइलो दाइ हाँसेको, ऋषि धमलाजीको हिरोनी भन्ने बित्तिकै माइलो दाइको मुस्कान हेरौँ त ल।
तेरे को क्या है, बहुत मजाक लग रहा है तेरे को ये सब चीज। मत कर बेटा, मत कर, मैं बोल रहा हूँ बेटा मत कर ये सब,
फेरि कस्तो मिलाएछ त, मत कर बेटा मत कर, मैं बोल रहा हूँ मत कर।
मत कर, तेरे को वार्निङ है ये, मत कर ये सब, सुधर जाओ।
एउटा गीत गाउँछु। गीत गाउनुहोस्। हमला हमला ऋषि धमला हमला हमला ऋषि धमला।
स्वर त राम्रो छैन नि त।
स्वर त राम्रो थियो त हौ अनि, तर गीत त मिलाएछ त हौ अनि माइला दाइले नि हमला हमला ऋषि धमला भन्ने गीत त मिलाएछ त नि, गीत त ठिकै छ त हौ अनि।
यो कुरा नगर बस छोड।
तपाईँलाई मनपर्ने पेय पदार्थ के हो?
मलाई त अझ होका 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 राम्रो लाग्छ।
अनि खानामा तपाईँको रुचि के हुन्छ?
I like to spicy.
होका? होका होइन होला हौ, हुक्का। तर यो हुक्का चाहिँ कस्तो हुन्छ, तर हुक्का चाहिँ मैले चाहिँ खाएको छैन। हुक्का स्वाट्ट तान्छ नि साथीभाइहरूले, तर मैले चाहिँ खाएको छैन। हुक्का होका होइन होला, हुक्का चाहिँ होला है हुक्का।
विशेष
प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
धेरै नबोल है तिमी, धेरै फाल्तु नबोल, बकवास गर्छौ तिमी।
जनता जान्न चाहन्छ, बताउनु छ तपाईँले।
कोही जबरजस्ती गरेर हुन्छ?
तपाईँ अत्यन्तै रमाइलो मान्छे,
जनता जान्न चाहन्छ, ल बताउनुहोस्। ऋषि धमलाजीले नि प्रश्न गर्दा जनता जान्न चाहन्छन् बताउनुहोस् भन्थ्यो नि।
सज्जन मान्छे, तर रक्सी बढी खाने क्या? किन?
यो कुरा नगर बस छोड।
अब म रक्सी पिउँदिनँ भनेर भन्न सक्नुहुन्छ तपाईँ?
तपाईँ जेपिटी उही नबोल्नुहोस् है।
रक्सी कति पिउनुहुन्छ तपाईँ?
पानी खाँदाखेरि रक्सी खायो भन्छ तैँले।
तपाईँ विवाह गर्दै हुनुहुन्छ अरे।
मलाई चाहिँ केटाहरूलाई चाहिँ नजिस्याउने गरे है तिमीले।
तपाईँलाई युवतीहरूले धेरै मन पराउँछन् रे।
जिस्किया छौ मैले दाइलाई।
युवतीहरूले
महिला दलले जिस्किएको, तपाईँहरूलाई युवतीहरू चाहिँ धेरै मन पराउँछन् अरे। को हो भाइ युवतीहरू धेरै मन पराउने? को हो भाइ?
मन पराउने कारण के हो? खोज्नु हो रहस्य।
बकवास नगर्नुहोस् बस छोड्नुहोस्, म्युट हानिदिनु तपाईँ।
तपाईँसँग कति पैसा छ आजको दिनमा?
यति
कति पैसा छ अरे यति नि ऋषि धमला फेरि हाँ के भन्दै थियो दाजुले? हाँ के भनिहाल्नु भएछ अरे? मस्त भइहाल्नु त ऋषि धमला त के मस्त हेर्दै हुनुहुन्छ त। भिडियो चाहिँ रमाइलो छ, भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। भिडियो चाहिँ कृपया अन्तिमसम्म हेर्नु होला, कानमा हेडफोन लगाएर एक्लै हेर्नु होला है त।
तपाईँ उग्र नहुनुहोस्, तपाईँ चुप लाग्नु।
यता सुन्नुहोस् मेरो कुरा। अब औँला नदेखा मुजी, औँला देखाएर कुरा नगर।
हात जोडेर भन्छु,
हात जोडेर भन्छु भन्दैछ, के भन्दैछ हौ ऋषि धमलाजीले?
सभ्य हुनुहोस्, शिष्ट हुनुहोस्।
तिनकी माका भोट देखा मैले आफ्नो औकात फेरि।
के पाए त्यही बोल्ने तपाईँसँग हिम्मत छ, साहस छ,
तँ जस्तालाई भ्याइन्छ दुईटालाई चाहिनु पर्यो, मेमोटी चाहिनु पर्यो, बल राख्छु।
त्यस्तो पावर छ है तपाईँसँग।
2.5 किलाको जो हात पऱ्यो भन्ने हो नि एक
2.5 किलोको हात भन्यो इन्डियन सनी देवलको, यो 2.5 किलोको हात्ती भए हातिया यो
तपाईँले हात हाल्ने होइन,
यसरी उल्टा हातले चाहिनु पर्यो दिने हो भन्ने नि।
तपाईँ यहाँ झगडा गर्न आएको होइन, गल्ती गर्नुभएको छ, तपाईँले माफी माग्नु।
के घन्टा गर्न बोल्छौ त तिमी फेरि? दाइ गल्ती भयो, अब गाली गर्दैन।
Thank you so much.
हस्त धन्यवाद।
म एक्सन पनि गर्न सक्छु, म मार्सल आर्ट सिकेको मान्छे,
thank you so much भन्ने फेरि को आयो यतातिर?
कमेडियन त म छँदैछु। डान्स स्टेप मेरो कस्तो छ तपाईँलाई थाहा छ, डाइलग कतिको बोल्न सक्छु थाहा छ तपाईँलाई। अब
होइन बोल्छ बोल्छ, माइला दाईको डान्स चाहिँ एकदम खतरा छ है फेरि। त्यो एउटा डान्स चाहिँ भाइरल पनि भएको थियो, लास्टै भाइरल भयो। तर माइला दाई रमाइलो मान्छे हो, छोटो छोटो क्लिपहरू आइरहेको हुन्छ फेसबुकतिर पनि, म हेरिरहेको हुन्छु, रमाइलो छ भिडियो, रमाइलो लाग्छ, इन्टरटेन मुख फेरि सुन्छ।
चेहरा टिकटकमा छँदैछ भनेपछि किन नउत्रनु पर्यो पर्दामा ल भन्नुहोस्।
त्यही त हजुर पर्दामा उत्रिने कुरा थाहा पाइसकेपछि उता अनमोल केसी रुँदै हुनुहुन्छ अरे, मेरो मेगा स्टारको ट्याग खोसिने भयो भनेर।
ओहो हजुर अनमोल केसी मलाई चिन्नुभयो नि?
जग्गा बेच्ने कुरो फिक्स गरेर
ओ माइला दाइले त अनमोल केसीलाई पनि भेट पाएको छ त। हजुर अनमोल केसी मलाई चिन्नु भएन, किन नचिन्ने अब माइला दाई हो।
है, 2.5 करोड मेरो तर्फबाट लगानी। म यहाँ हिरो बन्दैछु लगानी गरेर। अनि
जहिले पनि हिरो बन्न
2.5 करोड पुण्य गौतमकोबाट 2.5 करोडमा त एउटा फिल्मै बन्छ त अनि।
खोज्छ क्या तपाईँको थोपडा छ हिरो बन्ने, पहिला थोपडा हेर्नुहोस् न।
मलाई हिरोको रोल चाहिन्छ।
तपाईँको थोपडा छ हिरो बन्ने, थोपडा त होइन धेरै खै ठिकै छ त तपाईँ।
त्यसो भए म लगानीबाट हात झिक्।
अन्यजी तपाईँले कुरा आज एउटा बोल्नुहुन्छ, भोलि एकछिन बोल्नुहुन्छ, त्यस्ता कुराले हुँदैन।
होइन, म अभिनय गर्दिनँ, म स्क्रिप्टमा काम गर्छु।
उहाँलाई एउटा नेता, कुनै नेता बनाइदिउँला न।
त्यही त रियल लाइफमा नेता बन्ने यस्तै भयो, अब फिल्ममा भए पनि नेताको रोल दिनु पर्यो।
अब बिउ र माइला डनको बेड सिन बनाउने कि नबनाउने?
मजाक उडाउने मात्रै छ, सिरियस लिएर काम गर्ने मान्छे
बिउ र माइला दाईको बेडसिन बनाउने कि नबनाउने अरे? बनाउँदा हुन्छ, अब फिल्म बनाउँदाखेरि सबै कुरा चाहियो नि त, हँसाउनेदेखि लिएर हरेक कुरा चाहियो, बनाउँदा हुन्छ है, बनाउँदा हुन्छ।
कोही पनि भएन कि
कस्तो कुरो गर्नुहुन्छ, सिरियसली गर्ने हो नि काम।
असम्भव भन्ने केही पनि छैन।
असम्भव भन्ने केही छैन, तर अलि लुक्स पनि हुनुपर्छ है काका हिरो बन्नलाई।
पहिला दीपक राज गिरीलाई हिरो स्वीकारेका थिए, तर भयो त माग्ने बुढो तपाईँ जति ह्यान्डसम छैन नि।
ह्यान्डसम नभए पनि माग्ने बुढासँग त कला छ नि त। हजुरसँग के छ त देखाउनु त?
हो माग्ने बुढा अब ह्यान्डसम हुन्न, तर माग्ने बुढासँग कला छ नि त। मेरी बास चाहिँ यहाँ हामी सानो हुँदाखेरि मेरी बास चाहिँ माग्ने बुढाको कम्ता चल्दै, मेरी बास चाहिँ हेर्नकै लागि आमा गाउँमा कता कता पुग्थ्यौँ पुग्थ्यौँ।
आयो माइला डनसित पङ्गा लिनलाई।
आमा दाइले फेरि मैले दाइको आयो माइला डनसँग पङ्गा नि ल।
मस्त अरे डायलग मस्त छ त, फिल्म त बवाल बनिहाल्छ जस्तो छ।
हाँस हेर्न
डिस्टर्ब नगर्नु यहाँ डायलग हान्दै हुनुहुन्छ क्या। ल फेरि सुरु गर्नुहोस्।
हाँस्दो रहेछ, हाँस्छस्।
तर हाँसो चाहिँ बल्ल बवाल चाहिँ।
यार एकछिन चुप बस यार।
हो म बोले बोल्नलाई आएको म।
के गर्न बोल्छौ त तिमी फेरि? गाली दिन नपरोस् यहाँ आएर क्यास क्यास गर्दाखेरि।
जेल तोडेको सिन पनि इमेजिन गरिसक्यो, कहाँ गर्ने के गर्ने भन्ने। तपाईँको जस्तो चेहरा, तपाईँको
सिन पनि इमेजिन गरिसकेको। ओके,
हुन सक्ने, तपाईँको जस्तो एउटा मल्टी ट्यालेन्ट व्यक्तित्व नभएको हुनाले अब गाउन पनि सक्ने, तपाईँकै भोकलमा एउटा गाना पनि राख्नुपर्छ है।
तारिफ पनि अलिक हुने गर्नुपर्छ नि, कत्रो उचालेको यार।
उचालेका हुन् र पुण्यले होइन,
उचाल्ने मात्र होइन, उचालेर पछाडि पनि सक्नु पर्यो।
उचालेका हुन् र किङले अरे होइन होइन, उचाले होइन, उचालेर पछाडि पनि दिइसक्नु भयो भन्छ नि त। बा
हेर्नु न,
यस्ता मान्छेहरू जसको अभिनय क्षमता छैन, कला छैन, व्यक्तित्व छैन, कृतित्व छैन, तिनीहरूलाई फेरि फिल्म स्टार बन्ने।
रफु चक्कर छ।
कस्तो चुतिया बेहोरा देखाउनु भएको यार, मुख अगाडि त तारिफ गर्दै हुनुहुन्थ्यो त फेरि।
तपाईँमा के कमी छ र तपाईँलाई उचाल्यो भने? टिकटकको सुपर स्टार हो तपाईँ।
भगवान कसम लगानी पनि गर्छु भन्दै हुनुहुन्थ्यो।
टिकटकको सुपर स्टार माइला दाइ टिकटकको सुपर स्टार हो त हो, तर माइला दाइको चर्चा चाहिँ निकै छ है युट्युबतिर। जापानको माइला डन भन्छ नि।
कसम 2.5 करोड म लगाउँछु।
लगानी गर्ने भनेको प्रोड्युसर
कसैका बौला कुकुरले टोकेको छैन कि तिनीहरूको नाममा लगानी गरौँ।
हरामी साला।
फेरि पुण्यजीले चाहिँ फेरि पासा पल्टिहालेछ नि, कसैको बौला कुकुरलाई टोकेको छैन कि तिमीहरूको फिल्ममा लगानी गर्ने भन्दै हो नि। पासा पल्टाइदिनु भयो नि त पुण्यजीले।
लगानी लगाउने, आफै फिल्म खेल्ने, आफै डुब्ने।
यो पुण्य तिम्रो चलाकीले तिमी हुँदैछौ शून्य।
जसको टिकटक बाहिर कुनै अस्तित्वै छैन होइन। त्यो मान्छे त पट्रिया हो, त्यो दुई कक्षाको मान्छे त्यसको के छ?
हरामी साला।
आफू चाहिँ पिएचडी
त्यो मान्छे टप्पर टुइया पो भन्दैछ त हौ अन्त।
किन गरिरहेको छ क्या, लास्टमा आएर त्यो टिकटक लाइनमा बसेर भिख त माग्दै हुनुहुन्छ नि, त्यो पनि माया दाईको सपोर्टमा।
पहिला नक्कली माओवादी बनेर उर्ती पुर्ती गरे, काठमाडौँमा घरै किने, पछि नक्कली अभियान
मुकुन्दजी, मुकुन्दले त के हो फेरि पुरेत पढ्दैछन् कि क्या हो?
भनेर पीडितको फोटो देखाएर लुटपाट गर्दा हेमा श्रेष्ठले पिटिन पनि क्यारे युट्युबे लाएर, अनि अहिले टिकटकतिर आएर त्यो जापानको भ्यागुते माइला भन्नलाई फुलाउँदै फुटाउन खोजिरहेका छन्।
माइला
हो, भ्याकुते माइलो भनेर चाहिँ हामी मुकुन्दजीले भनेर त हौ अन्त।
नाम राखेर फिल्म बनाउने, यसको जग्गा बेचेर लगानी गर्छु, यो मान्छे राख्ने, हजुरलाई यस्तो रोल दिने भनेर माया दाईलाई चुतिया बनाउने, माया दाईले साँच्चीकै हो भनेर डायलग फाले फाले हुनुहुन्छ।
जाऊ केटा ठाउँ ठाउँमा गएर डन माइलाको प्रचार सुरु गरे। अनि लास्टमा बल्ल माइलो
जा केटा हो, ठाउँ ठाउँमा गएर माइलो दिएको लास्टमा के भयो अरे?
काका अब साँच्चीकै माइला दाई नामको चलचित्र बन्ने यस्तै भयो, बरु मैले अलिअलि एडिट गरेर बनाइदिएको छु, त्यही हेरेर चित्त बुझाउनु है।
डनले एन्ट्री।
अब
माइलो दाइको लुक चाहिँ हो, तर यो लुक्स त खतरा देखेको छ यार। यो इन्डियन फिल्मको कुन फिल्ममा पो थियो यो गुन्डा चाहिँ यार? ल लुक्स त खतरा छ यार, भिलेनको रोल चाहिँ ल खतरा भिलेन देखेको छ यहाँबाट, खतरा देखेको छ यार। ल हेरौँ त आँखा साखा, ल एडिट चाहिँ बवाल छ है। ल कपाल पात गुन्डामा चाहिँ सुहाउने रहेछ है माइला दाइले चाहिँ।
डन माइला
साला गाउँमा दम छैन, अब बन्नु छ डन।
माइला दाइलाई पनि चिन्न सकेन त।
के नाम हो रे तेरो?
तपाईँ भुल्नुभयो
के नाम हो रे तेरो भन्ने सौगत मल्लको यो कुन फिल्मको डायलग हो यो? तर सौगत मल्ल चाहिँ मलाई मनपर्ने कलाकार हुनुहुन्छ।
कि म को हो भनेर।
को रे त?
डनहरूको पनि महाडन हो माइलो डन भनेको।
डनहरूको नि महाडन हो माइला दाइ अरे।
जसले लिन्छ माइलो डनसित पङ्गा, ओ हुन्छ सदाको लागि नङ्गा।
अरे अरे
डायलग त खतरा माऱ्यो त हौ, जसले पङ्गा लिन्छ माइला दाइसँग हुन्छ सदाको लागि चङ्गा कि के पो भन्यो, डायलग त खतरा माऱ्यो त हौ।
साला
माइला डनको गोली और बन्दुकको गोली कहिले खाली जाँदैन।
बन्दुक पुड्काएछस् कहिले?
माइला दाइको गोली र बन्दुकको गोली कहिले खेर जाँदैन अरे।
माइलो डनले त
तर डायलग त खरो छ त, यो डायलग कुन फिल्मको हो? बन्दुकको गोली र कसो यो कुन फिल्म डायलग मैले हेरिरहेको थिएँ।
हात हतियार चलाउँछ क्या
अरे अरे साला,
संसारको कोही त्यस्तो ताकत छैन जो चाहिँ माइलो डनसित पङ्गा लिन्छ।
अरे आदल पादल बहुत छन् मलाई
संसारको कोही त्यस्तो ताकत छैन अरे माइला डनसँग पङ्गा लिने। छैन छैन, माइला डन हो नि त, माइला डनले थर्का खा।
धम्की दिने। म हेर्छु तपाईँ मेरो के उखाड लिनुहुन्छ।
माइलो डनसित दुश्मनी ठिक छैन केटा।
माइलो डनसँग दुश्मनी ठिक छैन केटा अरे।
त सुन, भन के कुरा गर्नु छ भन।
सुन्नु मेरो कुरा अब। 24 घन्टाभित्रमा त्यो बस्ती छोडेन भने माइलो डनको एन्ट्री हुन्छ। माइलो डन।
एउटा कुरा आफ्नो
24 घन्टा बस्ती छोडेन भने माइलो दाइको एन्ट्री हुन्छ अरे। होइन, माइलो दाइले त फिल्म त पुरै अनि पुरै कहानी त पुरै भनिसक्यो।
दिमागमा सेट गरेर राखिहाल। आजदेखि त हाम्रो काममा टाङ अडाउँदैन, बुझे?
के धम्की आयो रे?
कस्तो धम्की रे?
के धम्की आयो रे? कस्तो धम्की रे? हाँ?
होसियारी गराएछु तँलाई म, होसियारी।
एउटा
सौगत मल्लको चाहिँ त्यो एउटा डायलग थियो नि चर्पीमा गएर चाहिँ, त्यो चाहिँ मलाई राम्रो लाग्यो। धेरै दाजु तपाईँ कति धेरै हगिहाल्नुहुन्छ अरे, कस्तो कस्तो हगाइ हो रे तिम्रो भन्ने थियो नि। त्यो चाहिँ चर्पीमा गएर ह्याट तेरे।
कुरा याद राख, जब जङ्गलमा दुईटा बाघ भेट्छन् नि, एउटा बाघको के हुन्छ थाहा छ नि तँलाई?
त पनि कालो,
जङ्गलमा दुईटा बाघ हुन्छ, एउटा बाघको के हुन्छ अरे? दुईटा बाघ बाघ भिड्यो भने त अब त्यहाँ टक्कर भइहाल्छ नि।
म पनि कालो, हेर्छु साला कसको पहिला मर्ने पालो।
यो कुन, यो सडङ्ग भन्ने कि कुन फिल्मको डायलग हो यो? म पनि कालो तँ पनि कालो, अब हेर्छु अब मर्ने कसको पालो भनेर चाहिँ खतरा डायलग। माइलो दाइ त हेरेको हेरेकै भन्थ्यो। Thank you so much, thanks for watching. भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। किन भन्दाखेरि म यस्तै यस्तै इन्टरटेनमेन्ट खालको रियाक्सन भिडियो लिएर आउने कोसिस गर्नेछु। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। मलाई अनि भिडियो हेर्नुभयो भने त भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो? भिडियो राम्रो लाग्यो भने चाहिँ अब कृपया गरेर यसो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्दै गर्नु होला है त। Thank you so much and thanks for watching. कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हस् त, धन्यवाद।